हेर न, मलाई कस्तो टाउको दुख्यो कि एक्कासी।
हो र बेबी, एक्कासी के भयो त? Don't worry baby, यता आऊ त, ठिक भइहाल्छ नि।
वाउ बेबी, मलाई त ठिक भइसक्यो टाउको दुखेको। हेर न, फेरि निधारमा कस्तो तातो तातो भइरहेछ, छाम्दा पनि ज्वरो आएछ कि जस्तो।
र बेबी, कहिले टाउको दुख्ने कहिले निधार दुख्ने के हो? खै हेर, यता आऊ त, ठिक भयो।
वाउ बेबी, मलाई त कति चाँडो ठिक भइसक्यो। तिमी त मेरो लागि डक्टरै भएर आएछौ। I love you baby.
It's okay baby, म छु नि तिम्रो लागि। I love you too.
एकछिन ल बेबी, मेरो फोन आयो।
भाइ त डक्टरै हुनुहुँदो रहेछ, जुन ठाउँमा किस खायो त्यही ठाउँमा बिस्यो हुँदो रहेछ। होइन, पखाला लागेको पनि उपचार गर्नुहुन्छ।
के भन्नुहुन्छ तपाईँ? जानु तपाईँ उता।
हे तेरी भाइ, के तालको मान्छे हुनुहुँदो रहेछ तपाईँ त। त्यति भन्दा नि डक्टर पनि रिसाउँछ नि त। हे तेरी।
बेबी बेबी, के भयो तिमीलाई? तिमी ठिक त छौ?
ठिक छ बेबी, सानो ल्वाङ खाएको सड्क्यो।
बेबी बेबी, हेर न, मेरो त कस्तो पेट दुख्ला दुख्ला जस्तो भयो के। के भयो तिमीलाई? के भयो? हिँड, हस्पिटल जाऊँ।
भाइ, एउटा कुरा थाहा भयो? रेडियो र पत्र पत्रिकामा व्यापक हल्ला छ नि त।
त्यस्तो के कुरा भएर मुन्ना भाइ, म पनि थाहा पाउँ न त।
त्यो पल्लो गाउँको किस्नेको मामा मन्त्री पो बनेछ भन। अब त हामीले किस्नेलाई पनि नमस्कार गर्नुपर्छ होला अघि।
त्यो किस्नेको मामा त भ्रष्टाचार मुद्दा र ज्यानमारा मुद्दामा 20 वर्ष जेल परे होइन र भने के कुरा गर्छौ मुन्ना भाइ तिमी?
तिमीहरू त मेरै कुरा काटेर बसे जस्तो छ। मेरो मामा त धन सम्पत्ति शक्ति भएर प्रतिष्ठाको लागि एक हप्ता जेल जानुभएको त हो नि।
होइन, यो किस्ने त्यत्तिकै उफ्रिन्छ बा, त्यत्तिकै रिसाउँछ बा। मामा मन्त्री भयो भन्दामा त्यत्तिकै पावरको धाक लाउँछ। के हामीसँग पावर नभएको मान्छेसँग रिसाएर के गर्ने?
ए छोड यस्तो कुरा मुन्ना भाइ, अब नेताहरूले देश नै भड्खालोमा हालिसके, यसमा त्यो किस्नेको के दोष छ र भने, होइन त किस्ने?
त्यो एकजना मान्छे मारेको र 7 करोड कमिसन मात्र खाएको त हो नि मेरो मामाले। त्यो मान्छे नमारेको भए नि एक हप्ता मरिहाल्थ्यो, बरु त्यो मान्छेको उद्धार भयो, क्षतिपूर्ति त पायो त्यसले।
एक हप्तामा मर्छ र? कसरी मर्छ? तिमी अन्तर्यामी हो र?
नरिस न मुन्ना भाइ, एक हप्तामा नमरे पनि एक वर्षमा त त्यो मरिहाल्थ्यो हेर।
के कुरा गर्छस् किस्ने त? जब मान्छे मर्न पनि एक वर्ष लाग्छ र भने एक सेकेन्डमा फुस्स भइहाल्छ नि। कसो मुन्ना भाइ?
मर्न त 7 बार भित्रै, एक महिना भित्रै र एक वर्षभित्रै मर्ने त नि। कसो त मुन्ना भाइ?
कुरो त किस्नेले सही गर्यो, मामा पनि बाठो भान्जा पनि बाठो, के कसो त मुन्ना भाइ?
त्यसो भए आज किस्नेको तर्फबाट पार्टी हुनु पर्यो। उसको मामा मन्त्री भएको उपलक्ष्यमा। कसो त केटा हो?
ए त्यसो भए आज सन्ते दाईको भट्टीमा रमाइलो गरौँला नि त, भइहाल्छ नि, हुन्न?
भट्टी जाने कुरा नगर्न किस्ने, बरु दोहोरीतिर जाऊँ क्या, छमछम नाचौँला, ननाचेको पनि धेरै भएको छ क्या। के कसो त मुन्ना भाइ?
कुरा त सही गर्यो जोन भाइले।
त्यसो भए शुभ काममा किन ढिला, जाउँ त साथीहरू।
जाउँ जाउँ ल जाउँ।
नमस्ते हजुरआमा, कान समारा।
ए भुसुने, मेरो नातिनीलाई देखेर मुसुक्क हाँस्दो रहेछ यो, तँलाई लान्न भएका।
होइन आमै, तपाईँको नातिनी साह्रै राम्री देखेर क्या आमै, कान समार।
के भनिस्? मेरो यस्तो राम्रो नातिनीलाई चाम्री भन्दो रहेछ, तँलाई भुसुने।
चाम्री होइन क्या बजै, ब्युटिफुल भनेको क्या, कान समार।
यस्तो राम्रो नातिनीलाई तोरीको फुल भन्दो रहेछ, लान्न भएको नकचरो। ल
आइया, कस्तो फलाम जस्तो हात रहेछ यो बुढीको, कान समार।
भन्ने बेला नाना भाषी भन्दो रहेछ, अहिले सलाम भन्दो रहेछ सुलसुले।
पर्खी बसु तिमी आऊ है पाखामा, कान समार।
मान्छेलाई हानेको एक चड्कन बज्यो त गएछ ल, फुस्केछ।
ओहो बिरे अङ्कल, कता गएर आउनुभयो?
कता हुनु नि नानी, यसो गर्लफ्रेन्डले भेटेर आएको, कान समार।
गर्लफ्रेन्ड? तपाईँको नि गर्लफ्रेन्ड छ र भने?
किन नहुनु, मेरो चाहिँ गर्लफ्रेन्ड हुँदैन र, कान समार।
किन, त्यो हाम्रो अङ्कलको त चार खुट्टे गर्लफ्रेन्ड छ नि, थाहा छैन र? थाहा छैन।
बदमासहरू। म एकचोटि तल गएर आउँछ है, एकदम गाह्रो हो, कान समार।
आर्जु दिदी, हाम्रो दुईजना साथीलाई एउटा केटाले धोका दियो नि, अब तपाईँले त्यसको बारेमा केही सोच्नुपर्छ, बुझ्नुभयो?
के भएर नानी? अनि त्यो को हो नि?
त्यो छ नि दी, अनुहार न दनुहार परेको हाम्रो गाउँको बिरे क्या।
ए त्यो पो, ठिकै छ, म त्यसलाई हेरौँला।
दिदी दिदी, अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भने जस्तै हो नि त, ऊ त्यो बिरे उता माथिबाट झर्दैछ।
ए हो रहेछ नानी। नानी तिमी गएर त्यहाँ लुक, म बाँकी कुरा यहाँ हेरौँला।
ए हो र दिदी, ल ल हस्।
के आज लक्की चान्स परेछ, कान समार।
आज यो बोको दह्रो कारबाहीमा पर्ने भयो। नानी उहाँ आज हाम्रो पाहुना, सत्कार गर्नु पर्यो, खैल्यौ त। नानी यही होइन त हाम्रो दुईटा साथीलाई धोका दिने?
हो नि दिदी, यसलाई आज छोड्नुहुन्न।
के हुन्छ तपाईँले मलाई कान समार।
अब दिदीको भाटे कारबाही गर्नु पर्यो यसलाई।
हुट,
के गर्नु आज?
हाम्रो दुईजना साथीको क्षतिपूर्तिको लागि योसँग भएको सब सामान खोस त।
नगर्नु न ए दिदी, ए बहिनी, नगर्नु न, नगर्नु न बहिनी, मेरो
चुप लागेर बस्नु।
यति हो दिदी, यति हो।
दिदी, दिदी मसँग केही पनि छैन।
त्यो ज्याकेट पनि फुकाल।
दिदी दिदी, यसको प्यान्ट पनि फुकाल्नुपर्छ।
पार्दैन, नखोल्नु न, पनि खोल्ने र दिदी।
ल अब छिटो प्यान्ट पनि खोल, खोल छिटो खोल।
दिदी, यसको यो हाफ प्यान्ट पनि खोल्न लाउनुपर्छ।
बस बस नानी, आज यति नै यसलाई। जा भाग।
होइन है बिरे, के भयो तँलाई? नाङ्गै आएछस् त।
के हुनु नि, तल त्यहाँ माग्ने बसेर छ, केही खान नपाएको 10-12 दिन भइसकेछ त्यो माग्नेले। अनि मैले मेरो पालो, मेरो लुगा पनि दिएँ, बाँट पनि दिएँ, ज्याकेट पनि दिएँ, भएको पैसा खल्तीको पनि दिएँ, मोबाइल पनि दिएँ, म त त्यतिकै।
ओहो, तँ त यति दयालु छस् भनेर हामीलाई त थाहा नै थिएन।
यो नयाँ वर्षको उपलक्ष्यमा यसलाई त सम्मान गर्नु पर्यो नि साथीहरू, बिरेलाई।
तिमी चाहिँ यहाँ बस्दै गर। ल ल साथीहरू, हामी चाहिँ सम्मान गर्नको लागि सामान लिएर आउँ त है त।
हुन्छ।
आज त क्या रमाइलो भयो बा, सधैँ यस्तै भइदिँदै त कस्तो मजा हुन्थ्यो।
सिमसिमे त बाटोमा एक्लै फतफताउँदै हिँड्छस्, कान समार।
होइन, तिमीहरू दुईजना मेरो बारेमा के षड्यन्त्र गर्दैछौ?
तिमीहरूलाई थाहा छ, आज मेरो बुढीलाई मैले मर्ने गरी हँसाइनी।
आज असिना पानी पर्ने भयो, सिमसिमेले बुढी हँसाएछ, कान समार। एकछिनमा पाइखाना गराउँछ, कान समार।
तेरिका, म पनि पाइखाना जानु पर्ने थियो, म गइहाल्यो नि।
म पनि पाइखानै जान भनेर हिँडेको, बिरे त पहिल्यै गइदियो नि।
आज गोइरी गाउँबाट तरुनीहरू मलाई हेर्न भनेर आएका थिए, लौ नै छिटो गर बिरे।
आइहाल्यो नि, कति कराएको?
होइन, भएभरको भित्रको सबै खाइसी क्या हो, डकर्दै आस् त खै झटबाट।
के हो बिरे, त त पुरै अगाएर आइस क्या हो, ट्याउ गरेको छ नि त।
धैत, म त्यति स्वार्थी छु र? मैले त घरबाट टन्न खाएर आएको थिएँ। बरु तिमीहरूलाई भित्र राखेर चाहिँ बाँडी चुडी चाटी चुटी पारेर खाऊ न, कान समार।
त्यो बिरे छ नि, बिरेले यो नयाँ वर्ष मनाउनको लागि भनेर पैसा माग्दै थियो, मैले त छैन भनिदिएँ।
मैले पोहोर साल नयाँ वर्ष मनाउन बिरेलाई 5000 सापट दिएको, अहिलेसम्म दिया होइन। त्यस्तालाई कसले पैसा दिनु र? कुकुरलाई मासु पैसा दिनु र बिरेलाई पैसा सापट दिनु भनेको उस्तै हो साथी हो।
ए मैले पनि त्यसलाई अलिकति पैसा साबाट दिएको थिएँ, घोडे जात्राको भोलिपल्ट दिन्छु भनेर भन्यो, अहिलेसम्म दिएन। अब कसरी पैसा असुल्ने हो भनेर रनभुल्ल परेको छु।
ल त्यसो भए मसँग एउटा जुक्ति छ, त्यो बिरेलाई फोन गरेर बोलाउँछु, अनि त्यो बिर्खेसँग पैसा टन्न रहेछ लिन आइज भनेर भन्छु, आइहाल्छ। त्यही मौका पारेर त्यसलाई पाता फर्काएर बाँधेर राखौँ न, कसो नदेला त पैसा। तर पनि छितिमिति सुध्रिने मान्छे त होइन त्यो, तैपनि एउटा कोसिस गरौँ न त।
हुन्छ हुन्छ साथी हो, त्यसलाई बाँधेर राखेपछि त कसो पैसा नदेला। अनि हामी त्यही पैसाले यो नयाँ वर्ष धुमधामले मनाउला। बुङ्गुरको सेकुवा, हाँसको छोइला अनि सोमरस सुरुक्क सुरुक्क सुर्की लाएपछि कसो मजा नआउला त साथी हो। कसो?
कुरो त ठिकै हो साथी, तर मैले बोलाएको त आउँदैन, त्यसलाई बोलाउने पो कसरी हो?
ह्या, त्यसको त चिन्तै नगरौँ न साथी हो, मैले बोलाएपछि त्यो खुर्र आउँछ। पखै त म एकचोटि फोन गर्छु। हेलो, ए बिरे।
हेलो,
के छ खबर? अनि तैँले हिजो मसँग पैसा माग्दै थिइस्, के छ पैसा भयो त तँसँग? छैन? ल त्यसो भए यहाँ बिर्खेसँग टन्न पैसा रहेछ, हेर आइज नि त यता, त्यसले दिन्छ तँलाई, चिन्तै नगर त। हो हो।
ए त्यहाँ माथि जक्सन?
ल त्यो चौतारी छ नि, चौतारीमा पार्कमा, ल है त, कति टाइम लाग्छ?
ए ल ल ल ल म आउँछु, ल ल म हिँडेँ, ल ल। शुभ कार्यमा किन ढिलो जङ्गे, कान समाएर पैसा पाइहालौँ न त। ह्याप्पी न्यु इयरमा यसो सपिङ गर्नु पऱ्यो, न्यु इयर मनाउनु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। मलाई हतार छ, चाँडो गरिहाल त।
ल ल पैसा भन्ने कुरो तुरुन्तै कहाँ आउँछ र? त्यो बिर्खे आउँदैछ होइन? बस न बस, आइज यहाँ बस। ए बिरे, एकछिन है त, म फोन गर्छु है। कहाँ आइपुगेछ बिर्खे? बिर्खे छिटो पैसा लिएर आइज त।
के गर के
बाँध्नुपर्छ।
के गर्न भने मलाई के गर्न मलाई के गर्न?
के गर्नु?
कान समार, कान समार, कान समार, के गर्न मलाई? के गर मलाई यो? के गर यो?
पैसा चाहिँ हाम्रो
के गर मैले? कान समार के गर्न खोजेँ?
बलियो
के गर्न खोजेँ?
बलियो दाइले बनाउनु यसलाई।
पैसा निकाल।
के गर्न खोजेँ? के
यो ढेँडाकाल त बलियो पो छ त।
पैसा दिन्छु भनेको होइन, भोटे जात्राको भोलिपल्ट पैसा निकाल, पैसा चाहियो मलाई। अब छोड्दै छोड्दैन आज त तँलाई।
मेरो नि मेरो पोहोर साल नयाँ वर्ष मनाउनु भनेर लगाए पैसा फेरि नयाँ वर्ष आउन लाग्छ, कहिले दिने त?
कहाँको पैसा? के को पैसा? तिमीहरू को? म तिमीहरूलाई चिन्दैन, म कान समार म।
अहिले दिन्छ।
पख केटा पख। लौ जा, यो त मऱ्यो है।
हो कि क्या?
मरेछ। ल ल डोरी फुलाउ, डोरी फुलाउ, फुलाउ। ए सिमसिम, पानी लिएर पानी, छिटो छिटो पानी लिएर।
के भएछ यहाँ? के भएछ यो?
ए केही नै भएको छैन, केही नै भएको छैन। यो यसो बिहोस भयो क्या। एकछिन है, म पानी लिएर आउँछु है, हेर्दै गर है।
के भयो? के भयो? के भयो? के भयो तपाईँलाई?
ए त्यसलाई हामीले बेसरी कुट्यौँ, मऱ्यो कि क्या हो पनि। यहाँ आएर लुकेर बस्यौँ, फेरि पानी लिएर जान पाए भएदेखि बाँच्थ्यो कि।
तैँले पनि त्यसरी पिट्न थालिहाल्नु नहुने, पिट्न थालिहालिस्। मैले त झन् डोरीले बाँधेर डराएपछि पैसा देला भन्ठाने।
कहाँ मैले पिट्नु नि, मैले भन्दा बढी त तैँले पिटे होइन त।
अब हुँदा हुँदा मलाई दोष लाग्यो, पिट्ने बेला उसले बढी पिट्यो, कहाँ मैले पिट्नु, मैले त डोरीले मात्रै बाँधे हो नि।
ल ल नगर धेर, अब हामी बरु के गर्ने भन्न।
खै के गर्ने के गर्ने, टेन्सन भएर मेरो त दिमागले कामै गर्न छोडिसक्यो सिमसिमे।
ओहो केटाहरू यहाँ छौ।
ए जङ्गी, त्यसलाई के भयो? हामी त डरले लुकेर आएर यहाँ बस्यौँ नि।
अब के हुनु नि, कुट्ने बेला बेसमारी कुट्यो, खुस्क्यो नि। अब तिमीहरूको आजीवन जेलवास होला जस्तो छ।
ल न हौ जङ्गे, हामीलाई बचाउनु पर्यो हौ तैँले। के गर्ने, यस्तो भइहाल्यो।
कुरो अलिक गम्भीर छ केटा हो, तैपनि तिमीहरूले अलिकति पैसाको व्यवस्था गर्न सक्छौ भने म मिलाइदिन्छु।
हो र, कति पैसा लाग्छ नि भन्न त।
अब गम्भीर केस छ, धेरै ठाउँमा कुराहरू मिलाउनु पर्छ। अब तिमीहरूले एक एक लाखको व्यवस्था गर न त।
त्यत्रो पैसा त कहाँबाट जम्मा गर्नु जङ्गे, बरु अलिअलि मिला न तँ नि भन्न सिमसिमे।
लौ न बा जङ्गे, त्यति त मिला न बा मिला।
लौ अब त्यति थोरै पैसाले त मिलाउन सकिँदैन हेर केटा हो। ठिकै छ, 50-50को चाहिँ व्यवस्था गर नि त।
ल अब त्यसै गर्नु पर्ला, 5000को लागि त्यत्रो पैसा दिनु पर्यो। हुन त फस्नु भन्दाखेरि ठिकै हो, ठिकै छ, जाऊ सिमसिमे यसो व्यवस्था गर्ला नि त। के गर्ने त अब।
अनि जङ्गे, अनि हाम्रो प्लान के भयो त? पैसा दिए त तिनीहरूले?
हाम्रो प्लान त बिरे भने जस्तै सफल भयो नि। अब टन्न पैसा आउने भयो। यो वर्ष नयाँ वर्ष चाहिँ भव्यताले मनाउनु पर्छ।
ल त जङ्गे, जाउँ, भव्य तालले रमाइलो गर्नुपर्छ न्यु इयरको बेला। कान समाएर जाउँ।
Please like, share, comments and subscribe this channel, and don't forget to press the bell button for more updates.